स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज म झोल मोमो बनाएर देखाउँछु तपाईहरुलाई। र म किमाको लागि किमा चाहिँ मैले चिकन लिएको छु र चिकन किमा कसरी रेडी गर्ने त्यो सबै मैले तपाईहरुलाई देखाउँछु। र झोल अचार बनाउनको लागि चाहिँ तिल र गोलभेडाको बनाउन लाग्छु। त्यो सबै प्रोसेस चाहिँ तपाईहरुले पुरा हेर्नुपर्ने हुन्छ। सामग्री के के चाहिन्छ म स्क्रिनमा सबै किमाको छुट्टै अनि अचारको छुट्टै छुट्टै राखिदिन्छु, हेर्नु होला स्क्रिनमा पनि, भिडियोमा त देखिहाल्नुहुन्छ, म बनाएरै देखाउँछु। म पहिला किमाको रेसिपी देखाउँछु, त्यसमा चाहिने सामग्री के के चाहिन्छ म हजुरहरूलाई भन्छु। अनि के अरे अदुवा लसुन टुक्रा टुक्रा बनाएको छु, नुन स्वाद अनुसार, धनियाँ पनि चाहिन्छ हामीलाई। अनि खुर्सानी 5 पिस सुकेको बेसार भइहाल्यो। अनि धुलो खुर्सानी 1 चम्चा लिएको छु, जिरा आधा चम्चा। अनि यो चाहिँ तिल लिएको छु मैले, आधा पाउ छ यो 100 ग्राम। 4 सानो चम्चा तेल, एउटा कागती पनि चाहिन्छ हामीलाई। कराई तताउन हालिसकेका छौँ, यो तातिसकेको छ कराई। अब यसमा तिल भुट्छौँ हामी हल्का। यो पड्किन थालिसक्यो, भयो। अब
1 मिनट भयो ठ्याक्कै।
पानी उखालौँ।
यसमा अचार रेडी गरौँ।
अब चाहिँ मम्मीले अचार के को गोलभेडाको
गोलभेडा पहिला पकाउनुपर्छ यसमा।
त्यही अघिको 4 चम्चा तेल जुन हाम्रो रेडी गरेको थियो त्यो हाल्यो हामीले है।
तेल तात्यो, अब यसमा जिरा फुराइदिउँ। अब यसमा अदुवा लसुन टुक्रा टुक्रा बनाएर राखेको है, खुर्सानी पनि हालिदिउँ। गोलभेडामा सँगै हालिदिन्छु, मैले सँगै हाल्छु गोलभेडामा।
काटेर ठ्याक्क आधा गरेर हाल्नुभयो पनि हुन्छ है। बेसार, खुर्सानी अघि नै प्रिपेयर गरेको सबै हालिदिनु।
खुर्सानी, सानो बनाइदिनुहोस् है ग्यासलाई, एकछिन डढ्छ फेरि। अनि नुन पानी। एकछिन यसलाई सानो बनाएर छोड्नु। यसलाई अब हल्का पाकिसकेको छ, मिच्दिउँ। र हाम्रो यो गोलभेडा भइसकेको छ। अब यसलाई ब्लेन्डरमा हालेर पिन्ने हो, पिन्छौँ हामी।
पुरा नभए पनि केही फरक पर्दैन,
पुरा पाक्नु पर्दैन, यति पाकेपछि भइहाल्यो। ब्लेन्डरमा हाल्ने अनि पिनिदिने। गोलीबेडाको अचार सेलाउन्जेल हामी तिल पिसेर रेडी गर्छौँ। तिल रेडी भइसक्यो। हामीले चाहिँ मिक्सरमा हालिसकेका छौँ यो गोलभेडाको अचारलाई। अब यसमा थोरै पानी हालेर ब्लेन्डर गरिदिने।
वाटर पानी
अहिले थोरै हालौँ, अनि पछि फेरि मिक्स गर्नु त बाँकी नै छ।
ल हाम्रो पेस्ट रेडी भयो।
ल पेस्ट रेडी भयो। मैले तिल यसमै हाल्दैछु है, त्यो यसमै मिक्स गरिदिउँ तिललाई। अब अलिकति पानी पनि हाल्नुपर्छ, पानी मिसाइदिन्छु है यसलाई। फेरि अरू कतिको चाहिन्छ हामीलाई पछि फेरि मिसाउनुपर्छ। यसमा यो धनियाँ पनि हालिदिने अनि ब्लेन्डर गरिदिने है।
तिलको अचार र यो धनियाँ सँगै हालिदिनुहोस्।
यो हाम्रो तिलको अचारको पेस्ट रेडी भयो। यसलाई खनाउँ।
अब यसमा
हामीले अब यो पेस्टलाई यहाँ खनायौँ। अब हामीलाई कति, हजुरहरूलाई कतिको बाक्लो खानु मन लाग्छ यो अचार, त्यही अनुसारको पानी मिसाउनु होला।
पहिला आधा कप मम्मीले त्यही भाँडोलाई पखालेर अब बनाउनु भएको छ है।
यतिको भएको छ, अझै बाक्लो भएको छ। अब यो लास्टमा हामी कागती हाल्छौँ है, एउटा कागती हालिदिउँ। मैले चाहिँ पानी बसालिसकेँ। अब हामी यता मोमो बनाउँछौँ। यसरी किमा बिचमा राख्नुहोस्, यहाँबाट यसरी मोजा बनाउनुहोस्। यस मोजा बनाउँदै औँलाले थिच्दै यसरी यस्तो। ल हाम्रो मोमो रेडी भयो। ल हाम्रो मोमोको पानी तातिसकेको छ। यसमा मोमो राखिदिउँ। यसलाई 15 मिनटदेखि 20 मिनटभित्र पनि पाक्छ। 20 मिनट भयो, हाम्रो मोमो रेडी भयो है। अब हेर्नुहोस् त दामी भइरहेको छ। अब खाउँ लाग्यो।
ल बाफे बाफे
मोमो त्यसै नै मिठो हुन्छ है। ल म निकाल्छु है त।
निकाल्नु नि त मम्मी। ल
ल हेर्नुहोस्, हाम्रो मोमो झोल मोमो रेडी भयो।
क्यामेरामा
झोल मोमो चाहिँ रेडी भयो, मैले बनाएँ। अब म एकचोटि ट्राई गर्छु कस्तो भएछ आफैले बनाएको।
मिठो छ, म पनि खान्छु एक बाइट।
मोमो नमिठो भने त कुरै भएन, मोमो त सबैलाई मनै पर्छ। मिठो छ,
बोसो रहित है
बोसो कम छ। एउटा अर्को खाऊँ है।
गाइस, म चाहिँ च्यालेन्ज जिङजिङ भइरहेको छु, च्यालेन्ज गर्नुपर्ने छ होइन।
एक पिस खा। ल मिठो छ भयो, मिठो।
स्वादिलो ठ्याक्कै त्यो हामीले।
मैले भन्नुभन्दा नि खाने मान्छेले मिठो भन्नु पऱ्यो।
ल अब मम्मीले यस्तो मिठो चिज बनाउनु भएको छ, सबैजनाले चाहिँ के गरिदिनु पर्यो त मम्मी?
लाइक सब्सक्राइब त गरिहाल्नु भएको छ, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सोसल मिडियाहरूमा ट्याग गरिदिनु होला। नयाँ भ्युवर्सहरूले त झन् सब्सक्राइब गरिदिनुहोस् नै अगाडि बढाउनलाई।
अनि यदि तपाईँहरूले मम्मीको रेसिपी ट्राई गर्नुभयो भने चाहिँ मम्मी
यदि मेरो रेसिपी तपाईँहरूले ट्राई गर्नुभयो भने सोसल मिडियाहरूमा ट्याग गरिदिनु होला। अनि कस्तो भयो बनाउनुहोस्, खानुहोस्, कस्तो भयो कमेन्टमा लेखिदिनु होला। अनि अब यतिकै मन पराइरहनु भएको छ, मन पराइदिनुहोस् अझै।
Thank you होइन 6000 सब्सक्राइबर्सहरूलाई।
Thank you. 6000 सब्सक्राइबर बढिसक्नु भएको छ, thank you. Comment गरिरहनु भएको छ, हेरिरहेको छु मैले, खुसी लागिरहेछ। बिस्तारै सबै रेसिपीहरू म बिस्तारै बिस्तारै बनाउँछु, कुरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। ल म चाहिँ अब मोमो खाएर इन्जोय गर्छु है।